साथीहरू नमस्ते। यो लेटर ग्रेडिङ सिस्टममा अहिले सञ्चालन हुने विभिन्न आयोगहरूले चाहिँ यसबाट पनि एकदमै प्रश्नहरू निर्माण गरेर सोधिरहेको हामीले देखेका छौँ। र यसमा अब यो उपलब्धि प्रतिशत, स्तरीकृत अङ्क र अक्षरमा उपलब्धि स्तर हैन अथवा जीपी, यी प्रश्नहरू चाहिँ अब लगभग लगभग हामी सबैजनालाई आउँछ। यो अन्तिममा रहेको जस्तै यो ए प्लसलाई सर्वोत्तम आउटस्ट्यान्डिङ भनेर अहिले अब इङ्ग्लिसबाट चाहिँ प्राय प्राय सोधिरहेको पनि पाइन्छ। कहिलेकाहीँ प्रतिस्पर्धात्मक परीक्षामा यो हामीलाई कण्ठस्थ गर्न अप्ठ्यारो पनि हुनसक्छ हैन। यो समस्यालाई चाहिँ तपाईहरु समक्ष मैले आज सूत्रबद्ध रूपमा ट्रिकी तरिकाले कसरी सम्झिने भन्ने विषयवस्तुलाई स्पष्ट गर्नको निमित्त यो भिडियो सामग्री लिएर आएको छु। जस्तै अब यो ए प्लसलाई सर्वोत्तम अथवा आउटस्ट्यान्डिङ भनिन्छ, एलाई एक्सलेन्ट भनिन्छ हैन, बी प्लसलाई भेरी गुड भनिन्छ, बीलाई गुड भनिन्छ, सी प्लसलाई सेटिस्फ्याक्टरी भनिन्छ, सीलाई एक्सेप्टेबल भनिन्छ, डीलाई भनेको बेसिक र एनजी भनेको not graded हो हैन। यसलाई अब हामीले यसरी पढ्दाखेरि अब त हामी झुक्किन सक्छौँ। त्यसैले यसलाई कसरी सूत्रबद्ध रूपमा पढ्ने भन्दा यसरी सम्झिने, ओइ भेजी ओइ भेजी सबिन, के भन्ने अरे? ओइ भेजी सबिन, अरे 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 ओइ भेजी सबिन, ओइ भेजी सबिन भन्ने क्या हैन, भेजी सबिन हैन, ओइ भेजी सबिन यसरी पढ्यो भने ओ भनेको चाहिँ ओ ई भन्नेलाई ओ र ईलाई ओइ भन्ने, भेजी भेजी भइहाल्यो। अनि एसएबिएन हामी सर्टकटमा मेसेजहरू टाइप गर्छौँ नि हैन, सबिनलाई हामीले एसएबिएन सबिन सबिन भन्न सकिन्छ हैन। ओइ भेजी सबिन, ओ भनेको आउटस्ट्यान्डिङ भयो, ई भनेको एक्सेलेन्ट, भी भनेको भेरी गुड, जी भनेको गुड, एस भनेको सेटिस्फ्याक्टरी, ए भनेको एक्सेप्टेबल, बी भनेको बेसिक हैन, र एन भनेको not graded. यसरी चाहिँ हामीले एकदम ट्रिकी तरिकाले यो लेटर ग्रेडिङ सिस्टमलाई उपलब्धि स्तरको व्याख्या चाहिँ हामी गर्न सक्छौँ हैन। यो उपलब्धि स्तरको व्याख्या प्राय आइरहेकै छ आयोगमा हैन। यसमा हामीले अब यो A plus A, B plus B, C plus C, D अनि यो अब 4 GP 4 GPA हैन, यस्ता 3.6, 3.2, 2.8, 2.4, 2.0, 1.6 यो कुरा त हामीले अब प्राय प्राय कण्ठस्थ गरिसकेका छौँ र टेक्निक पनि हामीलाई थाहा भइसकेको छ। र यो लास्टको कोलममा रहेको उपलब्धि स्तरको व्याख्या चाहिँ तपाईहरुले यो तरिकाले ट्रिकी तरिकाले सम्झिन सक्नुहुन्छ। लास्टमा फेरि के भन्ने अरे? ओइ भेजी सबिन, के भन्ने? ओइ भेजी सबिन हैन। Okay, thank you so much. हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, फेरि हामी यस्तै भिडियो सामग्रीहरू लिएर उपस्थित हुनेछौँ है। Thank you.